Cut cut one.
अनि हिजो नै पुरै हामीले आफ्नो आफ्नो जिन्दगीको महाभारत सकिसक्यो।
अनि एन्सर पनि आएको छैन, खाइ चाहिँ सकिहाल्यो।
खाइरहनु पर्ने पनि दुईजना, घटिरहन मन लाग्ने पनि दुवैजना। अब लेखान्त हो, टाइम कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ, कसैको एकदम ढिलो आउँछ होइन।
बल्ल पर्यो यो मान्छेको सिन्दुर
बल्ल बुझेँ कान्छाको सिन्दुर हाल्ने दाउ।
हाल्ने दाउ।
आँचलजीको के छ त उदीपजीको फ्यामिलीमा हुन्छ नि यो कन्टिन्युटी के रहन्छ, उहाँहरूले के भन्नुहुन्छ, कतिको सपोर्ट मिल्नेछ यहाँलाई?
म त रियल लाइफमा कुनै दाजुभाइसँग हामी दुईजनाको बिहे भएको भए पनि हुन्थ्यो, कति रमाइलो हुन्थ्यो होला, देउरानी जेठानी जस्तो लाग्छ।
मलाई अलिक बिसन्चो नि भइरहेछ हिजोदेखि, तर म अहिले ठिक भइरहेछु।
सबै हाल्ने, सबै हाल्ने, हाले हाले सबै हाल्ने।
के दिएको होला रामजी दाले पनि हामीलाई काम पनि।
Cut cut one.
आदरणीय दर्शकवृन्द, न्युज फिल्मीको यो अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि छु र यति बेला चाहिँ हामी काठमाडौँबाट अलमोस्ट 50 किलोमिटर्स पर आइसकेका छौँ। भगुन्डे बेसीमा छौँ यति बेला र भगुन्डे बेसीमा चाहिँ आउन लागेको फिल्म झिङ्गे दाउको धमाधम सुटिङ भइरहेको छ र झिङ्गे दाउकै मसँग दुईजना लिड एक्ट्रेसहरू हुनुहुन्छ, एकदमै रमाइलो गरिराख्नु भएको छ। देउरानी जेठानी हुनुहुन्छ, एकदमै केमिस्ट्री मिलिरहेको देख्छु म चाहिँ होइन। जेठानी हुनुहुन्छ केकी अधिकारी, त्यसै गरी देउरानी हुनुहुन्छ आँचल शर्मा। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
Thank you, बस्नु होला फेरि पुरै मिल्दैन।
Thank you, thank you. र देउरानी जेठानीको यो केमिस्ट्री कतिको मिलिरहेको छ यसो हेर्दा त एकदम मिले जस्तो देखिन्छ होइन, तर घर घरको कुरा भन्नुपर्दा चाहिँ देउरानी जेठानीमा अलिकति रिस गर्ने, डाहा गर्ने भनिन्छ नि, यता के छ यो घरको कहानी,
के छ?
तर छैन, मलाई चाहिँ तर त्यो चाहिँ एकदम नराम्रो लाग्छ है के दिदी। जस्तो यो जसले पनि यो भनेको हो कि अब देउरानी जेठानी चाहिँ मिल्दैन, त्यो पहिला पहिला हुन्थ्यो होला किनभने सँगै काम गर्नु पर्थ्यो किचनमा होइन। अहिले सिचुएसन अलिक फरक छ नि त, दुवैजना अलिक पढे लेखेको हुनुहुन्छ होइन, अब दुवैजनाले काम डिभाइड गर्नुहुन्छ, त्यही भएर अहिलेको स्थितिमा चाहिँ त्यसरी झगडा झै झगडा चाहिँ नपर्ला। तर अब हामी त अब पुरानै लुगामा छौँ, पुरानै खायलका छौँ अहिले, अब हाम्रो चाहिँ नभनौँ, तर प्राय अहिले चाहिँ हुँदैन होला।
के भन्नुहुन्छ हजुर? दुईजनामा पढे लेखेको छौँ, काम डिभाइड हुन्छ भन्नुभयो होइन, यो घरको कहानी सोधौँ न, को पढे लेखेको?
हामी चाहिँ अब रियल यो फिल्मको क्यारेक्टरमा त छैनौँ होइन। फर्स्टमा म एकदम फर्गिभ माग्न चाहन्छु मेरो भोइसको लागि, म अलिकति हामी दुवैजना इनफ्याक्ट
सन्चो छैन, चिसो चिसो लागेर एकदम सबैजना ग्रस्त है।
भोइसमा ज्वरो पनि आइरहेछ। तर यस अब काम गर्ने माहौल एकदम राम्रो छ, धेरै मेहनत गरिएको छ। अलि अगाडिको कथालाई बुन्न खोजेको कारणले गर्दाखेरि पनि हरेक चिजमा डबल मेहनत लागेको छ कि त्यो अथेन्टिसिटी देखाउनलाई। अनि हामीले पनि त्यही अनुसार मेहनत गरिरहेछौँ। हाम्रो मायामा, हाम्रो झगडामा के हुन्छ अब कथामा त्यो अनुसार।
हजुर, र यो आफ्नो घरमा भनौँ न, यो टिममा चाहिँ देउरानी आँचल शर्मालाई भित्र्याउँदा कस्तो भइरहेछ? घरको माहौल सहजै छ कि अलिक एकदम रमाइलो भएको छ कि झगडा भएको छ, के छ?
म त रियल लाइफमा कुनै दाजुभाइसँग हामी दुईजनाको बिहे भएको भए पनि हुन्थ्यो, कति रमाइलो हुन्थ्यो होला, देउरानी जेठानी जस्तो लाग्छ।
यस्तो मिलिराख्नु भएको छ है,
किनभने जेठानी चाहिँ ठ्याक्कै अब अलिकति दिदी स्टाइलको के, अलिकति बुझ्छ कि, अलिकति ज्ञानी होइन, अलिकति ए होइन है त्यस्तो गर्नु हुँदैन खालको टाइप्स के होइन।
सम्झाउनु।
अनि त्यही अब देउरानी चाहिँ अब म जस्तै अलिकति चकचक गर्ने।
चञ्चल।
सो त्यो चाहिँ रियलमा भयो भने मिल्थ्यो नि त झनै।
र आँचलजीले त फर the first time गर्नुभएको होला यस्तो डी ग्ल्याम रोल, केकीजीको त अलरेडी आइसकेको थियो होइन। फर्स्ट टाइम यस्तो एकदम हुन्छ नि टिपिकल एउटा ग्रामीण भेगको महिलाको रोल निभाउँदा चाहिँ कस्तो लाग्दो रहेछ त? अलिकति हुन्छ नि अरू बेला चाहिँ एकदम स्कर्ट लगाएर गर्ल नेक्स्ट डोर टाइपको क्यारेक्टरहरू हुन्थ्यो यहाँको होइन, फर्स्ट टाइम चाहिँ यस्तो गर्दै हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ?
त्यो त अब जस्तो रियल क्यारेक्टर जस्तो पनि लाग्थ्यो कि काम गरिरहँदा म आँचल नै हो जस्तो लाग्थ्यो, कुनै क्यारेक्टर लाग्दैन थियो। किन भन्दाखेरि प्रायः चाहिँ किन भन्दाखेरि आँचलले नै स्कर्ट लाउँथ्यो, क्यारेक्टरले नै स्कर्ट लाउँथ्यो, आँचल पनि अलिकति त्यसरी नै बोल्थ्यो, जस्तो ए सुरज मलाई तिम्रो याद आइरहेछ या नभए ब्ला ब्ला मलाई तिम्रो याद, यसरी नै बोलिन्थ्यो नि त होइन। सो त्यो हाउभाउ, त्यो एक्टिभिटिज मैले गर्ने हरेक फिल्मभित्रको त्यो रियल क्यारेक्टरसँग नै कहीँ कतै मेल खाइरहेको हुन्थ्यो। तर यो चाहिँ एकदमै नयाँ क्या, अब तपाईँको जातो पिन्ने त्यस्तो त अब हामीले गरिरहेको हुँदैन नि त। अनि त्यो गर्ने अब त्यो सानो सानो कुरादेखि लिएर त्यो अब धान केलाउने त्यस्तो त्यस्तो के के भन्छ नि, हो त्यस्तै चाहिँ होइन, मतलब त्यो त्यस्तो केलाउने सेलाउने होइन,
हजुर हजुर कहिले यस्तो गर्नुभएको थिएन है आँचलजीले रियल
गाउँघरको
अह मैले गरेको थिएन।
लाइफमा? हजुर
सो त्यो चाहिँ फर्स्ट टाइम हुँदाखेरि चाहिँ झनै मजा पनि आउने होइन नि, रमाइलो पनि भइरहेको छ कि मलाई एकदमै रमाइलो लागिरहेछ।
हजुर हजुर। र अघि पछाडि त्यहाँ ब्याकग्राउन्डमा चाहिँ होइन आफ्नो को एक्टरलाई चाहिँ नुहाइदिँदै पनि हुनुहुन्थ्यो होइन, कहिले त्यस्तो गर्नुभएको थियो अनुभव?
मैले को एक्टरलाई होइन कसैलाई पनि नुहाइदिएको छैन अहिलेसम्म। सो फर्स्ट टाइम थियो। अनि म चाहिँ केकी दिदीको फर्स्टमा थियो, अनि केकी दिदीको हेरेर कसरी नुहाइने रहेछ भनेर हेरिरहेको थिएँ क्या, सिकिरहेको थिएँ कि, किनभने कस्तो अब अड लाग्ने के त्यो एकैचोटि यस्तो गर्नु परेर, तर मजा पनि आयो तर।
मजा।
के भन्नु चाहिँ उहाँलाई हेरेर यसो सेटमा हेरेर होइन एकदमै साडी लगाएर पनि एकदम फुरफुर कुदिराख्नु भएको थियो होइन, एकदम बब्ली हुनुहुन्छ नि त उहाँ चाहिँ।
मलाई त एकदम मजा लाग्छ उसलाई हेर्न, उसको एक्टिभिटिज कति बोलिराखेको हुन्छ होइन, सबैलाई कसैलाई पनि बोर हुन दिँदैन, आफू पनि बोर हुँदैन।
हजुर
अनि मलाई कस्तो रमाइलो लाग्छ उसको एक्टिभिटिज सबै, अब सिकेर पनि हुन्छ, नजानेको कुरा आएको छैन पनि भनिरहेको हुन्छ, आउने कुराहरू आउँछ। मलाई यो मान्छे मनपर्छ भने मनपर्छ, मलाई मान्छे कस्तो मन पर्दैन फ्याट भनेर आउँछ, अबि कस्तो सिधै भन्न सकेको जस्तो हुन्छ मलाई चाहिँ, तर she just like that.
हजुर। र हुन्छ नि फर्स्ट टाइम यहाँहरूको कुराकानी कहिले भयो? यो सेटमै भयो कि योभन्दा अगाडि भएको थियो कि यसरी?
सेटमा इनफ्याक्ट हिजो नै होला हामीले,
हिजो।
हजुर।
अनि हिजो नै पुरै हामीले आफ्नो आफ्नो जिन्दगीको महाभारत सकिसक्यो।
फर्स्ट टाइम भेट भए जस्तो पनि भएन होला।
अह
अह भएन, एकदम कम्प्याटिबिलिटी उसँग मेरो एकदम हाई नै लाग्यो मलाई, I think.
Main चाहिँ कुरा कस्तो हुन्छ भने अब म चाहिँ उहाँको कम्पेरिजनमा म जुनियर हो नि त होइन, अनि म भन्दा नि उहाँ चाहिँ वेलकमिङ हुनुपर्छ जस्तो लाग्छ कि मलाई, किन भन्दाखेरि मैले चाहिँ अब ठुलो हो, मैले आफ्नो ठाउँमा रेस्पेक्ट दिनुपर्छ नि त होइन, त्यो त मैले गरेँ होइन, तर रेस्पेक्ट दिँदा दिँदै पनि कसैले कतिले welcome गर्नुहुन्छ नगर्नुहुन्छ त्यो आफआफ्नो हुन्छ नि त, अनि welcome गर्नेसँग चाहिँ मिलिन्छ, अब welcome नगर्नेसँग त गाह्रै पर्छ। उहाँ पनि like you can come and talk जस्तो हुन्छ नि, लाइक आऊ हामी बसौँ लाइक हुन्छ नि। अनि म पनि अब अभियसली आफूले अब स्क्रिनमा देखिरहेको आफूभन्दा ठुलो होइन, अब आफूभन्दा पहिल्यै आएर हुन्छ नि अब इन्डस्ट्रीमा नाम कमाइसकेकोसँग त अभियसली त्यो एउटा सेयर गर्नु अनि त्यसपछि ए कस्तो हुँदो रहेछ एक्सपिरियन्स सुन्न त मन लाग्छ नि त। सो त्यो भएर चाहिँ हामी अलिकति मिलेको हो।
हजुर। र कुराकानी मिल्यो भन्नुभयो होइन, म यहाँलाई नै सोध्न चाहेँ होइन, सेटमा अलिकति एकदम भन्ने बित्तिकै ल आऊ है भन्ने बित्तिकै एकदम फास्ट दुईजना पुग्ने चाहिँ को हुन्छ?
दुईजनै हो,
उस्तै हो, किनभने हाम्रो सेम फ्रेम नै हामीले धेरै जसो सँगै सेयर गरेका छौँ, अनि चेन्ज हुने टाइम पनि हाम्रो सँगै हुन्छ, अनि हामीलाई चेन्ज गराइदिने व्यक्ति एकजना मात्रै हुनुहुन्छ।
टाइमै लाग्दैन, सँगै सेयर।
सो दुईजना मिलेरै जान्छौँ, आफ्नो आफ्नो एकअर्कालाई हेल्प पनि गर्छौँ, अनि सक्दो कसैले गाली पनि नखाओस् भन्ने हिसाबले एकछिन कुर्छौँ, त्यो हिसाबले गरिरहेको छौँ। I think दुवैजना फास्टेस्ट।
दुवैजना।
ऊ पनि कस्तो खालको रहेछ भने, म आफू पर्सनली कस्तो खालको एक्टर छु भने, मलाई के के सेटमा चाहियो भने चाहिँ म सेटमा पुगिहाल्नुपर्छ, म सक्दै सक्दिनँ होइन, मलाई बरु आधा अधुरामा म पुग्छु।
हजुर
ऊ पनि सेम त्यस्तै बानी रहेछ, उसलाई कस्तो गाह्रो हुँदो रहेछ कि नाम लिने बित्तिकै।
म अघि त्यही भएर आधी मेकअप गर्दै आएको।
कति आर्टिस्ट चाहिँ आफ्नो काम नसिद्धिन्जेलसम्म उठ्नुहुन्न कि, अब त्यस्तो देखिएको छ कतिको आर्टिस्टहरू होइन, टक्क आफ्नो काम बोलाएको बोलाएको कति आधी घन्टापछि रिल्याक्ससँग जाने हुन्छ स्पटमा।
हजुर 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 हजुर।
हामी चाहिँ दुईजना एउटै नेचरको रहेछौँ।
यहाँहरू चाहिँ दुवैजना त्यही हो।
दुईजना।
र हुन्छ नि आफ्नो ठ्याक्क आफ्नो सुट सके पछाडि होइन ठ्याक्क फोनमा बसिहाल्ने चाहिँ को हो दुईजनामा? एकदम फोन चलाइराख्नु पर्ने चाहिँ कसलाई छ?
खासै धेरै छैन, फोनै आफूसँग हुँदैन एक त, अनि पर पर हुन्छ, अनि हो साँच्चै हो त्यति
हजुर।
कपी पेस्ट।
छैन। अनि अब फोन आयो भने अब हामीलाई इन्फर्म गरिदिनुहुन्छ फोन आएको छ भनेर, त्यति बेला उठाउने हो, नत्र खासै त्यस्तो मौका पनि मिलेको छैन। प्लस मैले त हिजोबाट जोइन गरेको, मलाई अलिकति इन्भाइरोमेन्ट पनि उसले धेरै अगाडिदेखि जोइन गरिरहेछ, ऊ भिजिसकेको छ होइन, एउटा छुट्टै क्यारेक्टर भएको हुनाले। सो म पनि भिज्ने कोसिस गरिरहेको छु यो क्यारेक्टरमा टिमसँग। अनि मलाई चाहिँ अलिकति हिजैदेखि बिसन्चो पनि भएको कारणले फोनमा त्यति ध्यान दिन पनि पाएको छैन साँच्चीकै भन्नुपर्दा।
पाउनु भएको छैन। र कसलाई चाहिँ हुन्छ नि दुईजनामा एकदम खाइराख्नु पर्ने चाहिँ को हुनुहुन्छ दुईजनामा?
खाइरहनु पर्ने पनि दुईजना, घटिरहन मन लाग्ने पनि दुवैजना। घट्नु छ घट्नु छ हुन्छ, आजदेखि हामी नगर्ने, उठेर यो बिहान करेलाको जुस खाने सबै हुन्छ। अनि दिउँसो मलाई खानु मन लाग्छ, उसलाई पनि खान मन लागिसकेको हुन्छ।
होइन, म अघि एउटा कुरा हेरिरहेको थिएँ कि जब साँधेर सेटमा आयो अनि मैले चाहिँ केकी दिदीले खानुहुन्न होला अब किनकि सन्चो छैन भनेर म त खान थाल्छु अरे, पछि त यो मैले खान्छु हुन्छ खानुहुन्छ कि हुँदैन अरे, अनि एन्सर पनि आएको छैन, खाइ चाहिँ सकिहाल्यो।
भन्दै खाँदै।
किनकि अब मैले चाहिँ हतार गरेको रिजन चाहिँ खानु हुँदैन भने नि पनि 2-3 चम्चा चाहिँ मुखमा पुगिसकेको होस् भनेर।
दुईजनै हो।
हजुर।
होइन, सेटमा होस् या बाहिर होस्, अलिकति आफ्नो कुरा भनिदिनु होला, अलिकति ज्यादा नक्कल चाहिँ कसलाई पार्नुपर्छ?
खै त्यो त अब
खै त्यस्तो छैन नक्कली,
नक्कली त म नि छ भने कि छैन,
अलिअलि चुलबुल छ, ऊ चुलबुल छ अलिकति, एज फ्याक्टरले पनि फरक पर्छ। अनि ऊ अलिक त्यस्तै खालको छ अलिअलि।
त्यस्तै खालको छ,
सेटमा कसलाई बोलिराख्नुपर्छ भनेर त भन्नै पर्दैन।
नसोध्नु। म यो
यस्तो हुन्छ नि, जस्तै आफू बोलिरहँदा होइन, र अब केकीजीले चाहिँ एकदम चुप लगाएर बसिराख्नुहुन्छ, उहाँ प्रायः एकदम हेरिराख्नु मात्रै हुन्छ नि त। अनि त्यो देख्दा चाहिँ ला दिदीले के सोचिराख्नु भएको होला, म यसरी बोलिरहेको छु भन्ने हुन्छ कि हुँदैन?
त्यो कसैको बारेमा नि सोच्दैन।
होइन, यस्तो हुन्छ क्या मेन चाहिँ म फेरि एउटा ठाउँमा केकी दिदी चाहिँ एउटा ठाउँमा बस्नुहुन्छ अनि त्यहीँ अब यसो अब फोन चलाउने या जे गर्ने हुन्छ नि, अब यहाँ त घाममा त ताप्ने, आँखामा त चिम्मिरहने मैले देखिरहन्छु प्रायः, ए देखिरहन्छु नि। आज चाहिँ देखेको म आँखा चिम्म गरेर बस्ने गरिरहनुहुन्छ होइन। म चाहिँ त्यो यसरी एक ठाउँमा होइन त्यो बस्नु सक्दैन, म ठाउँ ठाउँमा गएर ए के भइरहेछ दाइ अँ अनि हा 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 गर्न परिहाल्छ कि मलाई। सो
उसलाई चुर्ला अलिअलि चुर्ला भएछ, एक ठाउँमा बस्नु सक्दैन।
म सक्दै सक्दैन क्या, मसँग त्यो पेसेन्स पनि छैन होइन, अनि म घुमिरहन पर्छ अनि त्यो भएर हो कि। त्यही भएर मलाई एक ठाउँमा एकछिन बसिरहेको हुन्छ, त्यहाँबाट निस्किसकेको हुन्छ, त्यो मान्छेले के सोच्यो मैले सोच्नै पाउँदिनँ नि त, म अर्को ठाउँ पुगिसकेको हुन्छ नि।
कतिको कुराहरू सेयर गर्दै हुन्छ, हिजोदेखि भेट भएको भन्नुभयो, अझै कति दिन सँगै बिताउने बाँकी छ होइन, कतिको
महाभारत भयो, रामायण बाँकी छ।
बाँकी नै छ।
हजुर रामायण त अब यत्रो एक महिना बस्नु छ, अलिअलि फिल्टर गरेर भन्नु पऱ्यो नि पछि बिस्तारै।
सँगै काम गर्नुभन्दा अगाडि चाहिँ होइन, केकीजीले आँचलजीको बारेमा के हुन्छ नि, के थाहा पाउनु भएको त, गसिप हेरेर या त न्युज हेरेर होइन, उहाँको बारेमा कुनै एउटा इन्ट्रेस्टिङ कुरा थियो एकदम क्लियर गर्न मन लागेको, उहाँको बारेमा थाहा हुनुभएको?
त्यस्तो गसिपहरू त त्यति ध्यान छैन, तर एकदम मजाले धेरै बोल्छ, एकदम फ्रेङ्क छ सबैसँग। अब यहाँ चाहिँ कस्तो छ भने फ्रेङ्क नहुँदा पनि घमण्डी भइहालिन्छ त्यो मान्छे, जस्तो मलाई कतिजनाले भन्छन् होला। अब सबैजनासँग बोल्ने मिलनसार छ भने एकदम इजी छ, सबैजनासँग बोल्छ, त्यो खालके हुन्छ कि। त्यो अब बिङ 10 इयर्स यो फिल्डमा अब मैले त मान्छेहरूले के भन्छन् किन भन्छन् पनि बुझिसकेको छु, अनि वास्ता गर्न पनि छोडिसकेको छु। त्यो कति चिज चाहिँ भ्यालिड हुन्छ, धेरै चिज चाहिँ भ्यालिड हुँदै हुँदैन के। त्यसकारण खासै त्यस्तो रुमर्स गसिपमा त त्यो ध्यानै जाँदैन। हामी त एकअर्काको गसिप भनेर त्यतिकै उडाएर हाँसिरहेको हुन्छौँ।
आँचलजी कसैको एकदम हुन्छ नि नक्कल गर्न, क्यारिकेचर गर्न एकदम माहिर हुनुहुन्छ कि? केकीजीको कतिको नोटिस गर्नुभयो आँचलजीले?
हजुर के भनिसकेको मैले सुनिनँ। हजुर मलाई अलिक बिसन्चो नि भइरहेछ हिजोदेखि, तर म अहिले ठिक भइरहेछु।
त्यही हो, that's me.
कस्तो लाग्यो? यहाँ के आँचलजीलाई होइन, केकीजीको एकदमै यहाँलाई एकदम मनपर्ने कुनै एउटा गीत पनि गाउन रिक्वेस्ट गर्छु म, दुवैजना मिलेर गाइदिनु होला।
गाउन सक्ने कन्डिसनमै छैन।
म पनि यी मेरो यत्तिकै नै नाकेश्वर छ होइन, मेरो एकदमै त्यो छ, त्यही भएर एकदम मैले गायो भने त अब अडियन्सले त्यो बन्द गर्नुहुन्छ, बेकार त्यो नगरौँ, बरु क्वेसन एन्सरै मिठै छ।
तर मलाई उसको त्यो एउटा गीत एकदमै मनपर्छ, चिया coffee, one of
चिया coffee त्यो मेरो फर्स्ट।
त्यो गाइदिनु होला मिलेर।
my favourite हो। बिगिन गरेपछि म जोइन गरिदिन्छु।
रिसाउँदैन भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया जाउँ जाउँ न कतै जाउँ माया जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
एउटा कुरा भन्नु कि चिसो मौसमलाई तातो बनाऊ कि, कतै जाऊ माया जाउँ न कतै जाऊ, जाउँ न कतै जाऊ माया जाउँ न कतै जाऊ, चिसो चिया कफी खाऊ। मैले चिसो चिसो मौसममा चिया कफी खाऊ भन्न आँटेछु कि।
म त चिसो कफी मगाउन आँट्नु भयो।
केकी दिदीको त मलाई रिसेन्ट गीतै राम्रो लाग्छ। सिओडब्लु काउ माया सिओडब्लु काउ, बल्ल पर्यो यो मान्छेको सिन्दुर हाल्ने सिन्दुर हाल्ने दाउ, ट्यानानानाना।
बल्ल बुझेँ कान्छाको सिन्दुर हाल्ने दाउ बुझ्दैछ।
मलाई म्युजिक त आउँछ।
सिन्दुर पनि दुवैजना लगाइसक्नु भएको छ, तर अझै पनि अविवाहितै हुनुहुन्छ होइन। त्यो सिन्दुर लगाउँदा कतै कतै डर हुँदो रहेछ आँचलजी?
यो फेक लगाउँदा
भन्नाले यसो यो लगाइरहँदा चाहिँ अब रियल लाइफमा पनि लगाउने दिन छिटै आउँदैछ भनेर कतै कतै
यो त हाम्रो हेयर ड्रेसर दिदीले लगाइदिनु भएको, केही फिलिङ चाहिँ आउँदैन यसमा होइन। र
साँच्चीकै लगाउने दिन पनि नजिकै आइसक्यो भनेर चाहिँ त्यो कतै कतै मनमा परेको छ कि छैन?
त्यो चाहिँ अब एक्साइटेड हुन्छ नि, मतलब एक्साइटेड पनि होइन के भन्ने,
एक्साइटेड नै हो।
वेटिङमा।
होइन, मतलब अब त्यो हेर्दाखेरि चाहिँ अब यो त फिल्मको क्यारेक्टर ड्रेसहरू सबै होइन, अब त्यति बेला चाहिँ त्यत्रो माहौलमा होइन, अब सिन्दुर लाएर अब इभन इभेन्ट्सहरूमा अब हामी त अब मिडिया फिल्डको भएपछि अब भोलि फोटोजहरू बाहिरहरू आउने हुन्छ नि, त्यस्तो बेला चाहिँ ला मान्छेहरूसँग कसरी फेस गर्ने होला त्यो चाहिँ हुन्छ। मतलब अब त्यो अब म आफैले नि त आफैले विश्वास गर्नै सकेको छैन कि मेरो बिहे हुनु लागेको छ भनेर नि त। अनि इभन हामी अब त्यो हुन्छ नि कामहरू अब यताउता सुरसार गर्दाखेरि पनि खासमा कसको बिहेको लागि गरेँ होला, मलाई इन्ट्रेस्टै लागिरहेको हुँदैन कि त्यो कामहरू सुरसारमा।
थाहा नै हुँदैन,
अनि ए मेरै पो हो त भनेर म इन्ट्रेस्ट दिन्छु कि। सो त्यही पछि चाहिँ ए मेरै हो, मैले काम गर्नुपर्छ भने जस्तो कि।
आफ्नै रियलाइज हुन्छ पछि।
सो त्यो भएर मलाई त्यो चाहिँ अलि लाज लागिरहेको छ के गर्ने होला भनेर।
भनेपछि बिहाको तयारी पनि सुरु भइसक्यो घरमा?
अलिअलि अलिअलि।
हो कि सपिङ गर्न मम्मी बाबालाई हेल्प गर्दै हुनुहुन्छ कि उहाँहरूले नै आफै गरिदिँदै हुनुहुन्छ कि के छ?
म त यहाँ छु, तर टाइम बाँकी भएको कारणले चाहिँ अहिले सुरसार भन्दा पनि त्यस्तो त केही पनि भएको छैन, तर हो हल्ला ए अब छोरीको यस्तो छ नि टाइप्सको त्यो।
प्लानिङ फेजमै छ।
हजुर, के सजेस्ट गर्नुहुन्छ केकीजीले एज अ हुन्छ नि सिस्टर भनौँ न होइन, एज अ जेठानी हुन्छ नि, अब देउरानी बिहा गर्दै हुनुहुन्छ,
I don't know अब के सजेस्ट गर्नु म त अब।
बिहाको हुन्छ नि, अब आफू सिङ्गल भए पनि यसो अरूलाई सजेसन त दिन सक्छ, फेरि सजेसन दिने भनेकै सिङ्गलले हो क्या।
होइन, अब त्यही हो, अब बिहा भन्ने कुरा होइन, कति कुराहरू माथिबाट जुरेर आउँछ भने जस्तै यो एउटा चिज पनि त्यसमै पर्छ। अब लेखान्त हो, टाइम कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ, कसैको एकदम ढिलो आउँछ होइन। सो म एकदम खुसी छु उसले जुन डिसिजन लिएको छ। एकदम गाह्रो हुन्छ खास बिङ फिमेल एक्टर हाम्रो जस्तो इन्डस्ट्रीमा एक त करियर स्प्यानै एकदमै सर्ट हुन्छ, त्यसमा पनि करियरको यति बिगिनिङमा, यो पिकमा भनौँ न, ब्लुमिङ करियर भएको टाइममा लाइफको यति ठुलो डिसिजन लिनु भनेको it's not easy. अरू फिल्डमा त इजी छैन भने यो फिल्डमा झन् कति गाह्रो हुन्छ, किनभने लाइफ त्यसपछि कस्तो पोइन्ट लिएला, प्यासन फेरि फलो गर्न पाउला नपाउला, यो चिज मनमा धेरै खेल्छ। तर त्यति हुँदाहुँदै पनि मान्छेले त्यसलाई साइड लगाएर असाइड राखेर एउटा डिसिजन लिनु विवाहको भनेको चाहिँ त्यो एकदम ठुलो आँट भएको मान्छेले मात्रै गर्न सक्छ क्या। सो म त एकदमै यो ठुलो आँट हो। अनि करियरलाई चाहिँ कन्टिन्यू गरिरहेकोस्, अनि परिवारबाट अहिले जस्तो सपोर्ट छ उसले पछि पनि सधैँ यस्तै पाओस्, किनभने ऊ एकदम राम्रो एक्टर हो। हामी नेपाली इन्डस्ट्रीकै बिहाबाट भन्नुपर्दा हामी यतिको चार्मिङ, यतिको राम्रो बब्ली एक्टर हामी साँच्चीकै नै गुमाउन चाहँदैनौँ। त्यस कारण कन्टिन्यू गरोस्, म त त्यही सजेस्ट गर्छु उसलाई जति बेला पनि।
हजुर, र आँचलजीको के छ त उदीपजीको फ्यामिलीमा हुन्छ नि यो कन्टिन्युटी के रहन्छ, उहाँहरूले के भन्नुहुन्छ, कतिको सपोर्ट मिल्नेछ यहाँलाई?
मैले चाहिँ भर्खर उदीपजीको बुवालाई कल गरेको थिएँ कि अब भकुन्डो बेसी आउँदा, ल बुवा मेरो सुट स्टार्ट हुन लाग्यो अब भनेर भन्दाखेरि ल हिट हुनुपर्छ, राम्ररी गर्नुपर्छ है, अब त हुन्छ नि, अब त झन् राम्रो गर्नुपर्छ, अब त झन् अब हामीलाई पनि त भन्छ नि अब आँचलको हो भनेर भनेर भने हो। हजुर, त्यही भएर उहाँहरूले त मलाई एकदमै पुस गरिरहनु भएको छ, राम्रो गर्नु है, राम्रो, जतिचोटि फोन गर्दा नि बेस्ट विसेस, राम्रो गर्नु ल, एकदम एक्साइटेड हुनुहुन्छ नि। त्यो कारणले चाहिँ पछि मलाई एकदमै सपोर्टै मिल्छ जस्तो लाग्छ।
र उता चाहिँ बिहाको तयारी के कस्तो भइरहेछ, के बुझिराख्नु भएको छ यहाँले, यहाँलाई welcome गर्नको लागि हुन्छ नि?
खै म त यहाँ छु, मैले सोधेकै छैन त्यो त।
हस्, thank you so much यहाँहरूलाई, एकदम रमाइलो कुराकानी भयो र झिङ्गे दाउको सुटिङ एकदमै रमाइलो होस्, यहाँहरूको केमिस्ट्री अझै धेरै जमोस् र यहाँहरूलाई गेट वेल सुन पनि भन्न चाहन्छु।
Thank you, thank you.
Thank you so much. Thank you. See you.